बालेन शाह भर्सेस गगन थापा, जनता आज के चाहन्छ? भाषण
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
या बुलडोजर मेन्टालिटी?
अनि के हो यो? 35 दिन भित्र खाली गर्नु नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसा हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसा हुन्छ, तपाईँ आउने।
बालेन शाह राजनीतिमा पर्मिसन लिन आएका होइनन्, उनी आएका हुन् सिस्टम हल्लाउन। फुटपाथ, माफिया, अवैध संरचना। जहाँ अरू नेताहरू डराए, बालेन शाहले त्यहीँबाट सुरु गरे। जनताले वर्षौँ सुनेका थिए, एउटा प्रक्रिया हुन्छ, समय लाग्छ, कमिटी बन्छ। तर बालेनले भने, भत्काऊ, हटाऊ, क्लियर गर। उनको भाषा नरम छैन, तर काम त भिजिबल छ। हो, बालेन शाह एरोगेन्ट छन्, कम्युनिकेसन स्किल्स कमजोर छ, केही केही कन्ट्रोभर्सीहरू पनि छन्, तर एउटै प्रश्न, काम कसले गर्यो?
तर कोही फर्स्ट हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल हुन्छ नि त। त्यो हाम्रो भिजन एजेन्डा सिमिलर पनि हुनसक्ला, तर काम गर्ने क्षमता कोमा छ भन्ने कुरा हेर्नुपर्छ।
त्यसैले त आजको युवा भन्छ, गल्ती गरे पनि यो मान्छे चल्छ। अब पालो गगनको। गगन बोल्दा माइक काप्छ, भाषण टप क्लास, भिजन क्लियर।
झन्डा के होला, रुख के होला? अरे बाबा, काङ्ग्रेस दुईटा भएन, झन्डा के होला, रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ।
तर समस्या के हो? गगन थापा सिस्टमभित्र अड्किएका छन्। बीसौँ वर्ष भयो राजनीति गरेको, कति भाषण सुने जनताले, तर त्यसको बदलामा कति परिवर्तन देखे? शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा बोले गगन, तर ग्राउन्डमा इम्प्याक्ट कम देखिन्छ। पार्टीभित्र बसेर रिभोल्युसन, त्यो पनि नेपालमा? जनताले अब पत्याउन छाडिसके। केही आरोप, केही विवाद, तर सबैभन्दा ठुलो आरोप एउटै छ, पोटेन्सियल धेरै, डेलिभरी कम। त्यसैले गगन थापा एउटा लिडर होइनन्, उनी एउटा यस्तो बाचा हुन् जुन वर्षौँदेखि पेन्डिङ छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जनाउनुहोला।